नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ यहाँहरू समक्ष म आज नेप्सेको विकली अपडेट लिएर आइसकेको छु। यो हप्ताको नेप्सेको हाम्रो विकली कारोबार सकिसकेपछि यहाँहरू समक्ष मेरो regular episode weekly update. Okay, so च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला, ताकि मैले कुनै पनि नयाँ भिडियो च्यानलमा अपलोड गर्दाखेरि तुरुन्तै तपाईले नोटिफिकेसन पाउन सक्नुहुनेछ। त साथीहरू, मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। आफ्नो इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिँदाखेरि सो अध्ययनलाई जोडेर मात्रै गर्नुहोला। त साथीहरू, आजको विकली अपडेट सुरु गरौँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ यो नेप्सेको विकली टाइम फ्रेममा candle stick chart pattern. Okay, so मैले यहाँहरूलाई लास्ट विक अपडेट के गरेको थिएँ त भन्दाखेरि, लास्ट विक जुन यो जुन बेरिस अलमोस्ट स्ट्रङ बेरिस सेन्टिमेन्टको जुन क्यान्डल बनेको थियो after strong bullish sentiment candle, त्यसपछिका दुई हप्ताका क्यान्डलहरू चाहिँ इनसाइड क्यान्डल बनेका थिए। सो इनसाइड क्यान्डल बनेका थिए, तर यो क्यान्डलमा जस्तै यो क्यान्डलमा बेरिस प्रेसर थियो, यो क्यान्डलमा बुलिस त थियो, तर यो पनि स्पिनिङ टपमा आयो र यो क्यान्डलको चाहिँ यदि यो हाईलाई ब्रेक गर्न सकेको भए चाहिँ हाम्रो बुल सेन्टिमेन्ट चाहिँ निकै स्ट्रङ बन्न सक्थ्यो, किनभने यो रेजेक्सन चाहिँ यो क्यान्डलको चाहिँ यो हाई यो अपसाइड विकबाट रेजेक्सन खाएको थियो र यो तलको चाहिँ यो क्यान्डलको लोवर साइड डाउन साइड विकबाट रेजेक्सन खाएको थियो। It's means there was a tug of war between buyer and seller. ल आज यो हप्ताको क्यान्डलले चाहिँ एउटा के हामीलाई चाहिँ एउटा इन्डिकेसन दिएको अवस्था छ त भन्दाखेरि, प्रोभाब्ली मार्केटमा यो हप्ता चाहिँ अघिल्लो हप्ताको टग अफ वारमा सेलर्सले चाहिँ यो हप्ता आएर सेलर्सले अलि जित्नेको हो कि भन्ने किसिमको हामीलाई चाहिँ आभास दिएको छ। सो फन्डामेन्टली भन्नुपर्दाखेरि यो हप्ता के कस्तो किसिमको रह्यो त भन्दाखेरि, सबभन्दा पहिलो कुरा त यो अर्थ समितिले हैन यो ट्याक्सेसनको विषयमा, स्टक मार्केट कारोबारको ट्याक्सेसनको विषयमा जुन 39% को जुन इन्कम ट्याक्सको जुन हाम्रो सिलिङ थियो त्यसलाई चाहिँ एउटा चाहिँ फर्मुलेट गर्नुपर्छ भन्ने किसिमको सुझाव दिएको भन्ने किसिमको न्युज आउँदाखेरि, हुन त यसलाई अर्थ मन्त्रालयले चाहिँ पहिलेको जुन किसिमको हाम्रो चाहिँ सिजिटी जुन छ क्यापिटल गेन ट्याक्स, त्यो नै निरन्तरता हुन्छ भन्ने किसिमको पछि त्यस्तो न्युजहरू पनि हामीले सुन्यौँ। यद्यपि बिचमा त्यो रुमर्सले गर्दाखेरि मान्छेमा एक किसिमको अलिकति कारोबारीहरूमा चाहिँ अलिक प्यानिक सिचुएसन क्रिएट गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। यद्यपि यो भनौँ डाउन साइड क्यान्डल भन्दाखेरि भोल्युम चाहिँ कम, अलिक थोरै कम चाहिँ देखिन्छ। सो यो हप्ताबाट अब हामीले नेक्स्ट विक या अर्को एक दुई हप्तामा चाहिँ मार्केट के हुन सक्छ त भनेर चाहिँ हामीले चाहिँ प्रेडिक्सन गर्नु पर्दाखेरि, यद्यपि यो दुईटा अगाडिका दुईटा क्यान्डलको जुन यो बुलिस नेचर हुन्छ त्यो नेचरले गर्दाखेरि हामीलाई अझै पनि स्ट्रङ हुनको लागि चाहिँ एउटा बुलिस बायसनेसमा स्ट्रङ हुनको लागि हामीलाई चाहिँ खासै त्यति डराइहाल्नुपर्ने स्थिति होइन। तर रिसेन्ट विकहरूको चाहिँ यो अब्जर्भेसन मार्केट कन्डिसनलाई अब्जर्भ गर्ने हो भने चाहिँ हाम्रो जुन किसिमको बायस मैले यहाँसम्म चाहिँ राख्दै आइरहेको थिएँ कि इन नियर फ्युचर अब मार्केट चाहिँ कमसेकम यो जोनतिर हैन, यो जोन भनेको तपाईँको 2046 भन्दा मुनि, ओके, यो यहाँसम्म 2046देखि मुनि आएर चाहिँ 2020 25 20को हाराहारीसम्म आएर यहाँबाट एउटा बाउन्स चाहिँ दिन सक्ने हुन्छ कि भन्ने किसिमको चाहिँ मार्केटको सिचुएसन चाहिँ देखाएको अवस्था छ। सो यो त भयो विकली टाइम फ्रेममा market situation update. So from weekly point of भ्यूबाट हामी के छौँ त यो नेक्स्ट फ्यु विक्स भनौँ या एक दुई हप्ता भनौँ, केही बेरिस क्यान्डलहरू बन्दै सम 2 3 4 पोइन्ट्स पर्सेन्टेजसम्म चाहिँ नेप्सेमा गिरावट आउन सक्ने सम्भावना हामीले चाहिँ यसबाट चाहिँ देख्छौँ हाललाई। ओके, सो साथीहरू, यो नेप्सेको विकली अपडेट पछि तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी, तपाईँले यदि मलाई फलो गर्दै हुनुहुन्छ भने विगतका दिनदेखि म नेप्सेको analysis purely smart money concept, volume spread analysis र प्राइस एक्सन बेसिसमा मार्केटलाई एनालिसिस गर्दै आउने गरेछु। यदि तपाईँ पनि मार्केटमा लामो समयदेखि एउटा राम्रो भोल्युममा तपाईँ ट्रेड गर्दै आइराख्नु भएको छ र प्रफिटेबल ट्रेडर बन्न सकिराख्नु भएको छ भने यो तपाईँले एउटा ट्रेडिङ एज भेट्टाउनु भएको छैन भनेर बुझ्नुपर्ने हुन्छ। So if you want to learn how to analyze the market technically, होइन, specially you can join me. मेरो VIP smart trading community छ। तपाईँले यसमा one time payment, life time mentorship तपाईँले सर्भिस पाउन सक्नुहुनेछ। सँगसँगै हामी हाम्रो पोर्टफोलियो स्टकहरू डिस्कसन पनि गर्दछौँ र बाई सेटअप, सेल सेटअपका स्टकहरू पनि हामी डिस्कस गर्छौँ। तसर्थ तपाईँको लागि निकै फ्रुटफुल हुनसक्छ। You can contact me in my WhatsApp 9851181779. In near future, I was about to going to start another new session for the training. Okay, हामी यसमा ट्रेनिङ पनि कम्प्लिट प्याकेज ट्रेनिङ पनि गर्छौँ र नै त्यसपछि हामी लाइफ टाइम मेन्टरसिपतिर पनि लाग्छौँ र लाइभ मार्केटमा बसेर हामी हाम्रो पोर्टफोलियो स्टकहरू या बाई सेटअपका स्टकहरू, कन्फ्लुएन्स स्टकहरू हामी चाहिँ एनालाइसिस पनि गर्दछौँ। त साथीहरू, यति महत्त्वपूर्ण तपाईँहरूलाई जानकारी दिइसकेपछि अब जाउँ नेप्सेको डेली टाइम फ्रेमको एनालिसिसतर्फ। सो स्क्रिनमा तपाईँले देखिराख्नु भएको चाहिँ यो चाहिँ नेप्सेको डेली टाइम फ्रेममा मार्केट क्यान्डलस्टिक चार्ट है। अब यसमा हजुरहरूलाई मैले देखाउनु पर्दाखेरि लास्ट विकको यदि तपाईँहरूले मेरो अपडेटहरूलाई सुन्नुभएको छ भने चाहिँ मैले के भनेको थिएँ त भन्दाखेरि यसमा यो जति पनि क्यान्डलहरू बने ती क्यान्डलहरू सबै चाहिँ यो क्यान्डलको इनसाइड क्यान्डल बनेका थिए। ती इनसाइड क्यान्डलहरूमा मैले यहाँहरू समक्ष के राखेको थिएँ त भन्दाखेरि जुन दिन मार्केटले इदर यो हाई और यो लोलाई हैन ब्रेक गरेर क्यान्डलले क्लोजिङ दिन्छ, मार्केट उतै जान्छ केही समयको लागि भनेको थिएँ। तदर्थ नेक्स्ट विक लास्ट विक के भयो त भन्दाखेरि यसको हाई ब्रेक गरेर यता क्यान्डलले क्लोजिङ दियो। त्यो क्लोजिङ दिइसकेपछि यहाँहरूलाई मैले के भनेको थिएँ त भन्दाखेरि क्लोजिङ दियो, माथि क्लोजिङ दियो भने यो जोनसम्म हैन, कहाँसम्म त भन्दाखेरि यो क्यान्डलको यो जोनसम्म मार्केट जान्छ भनेको थिएँ। सो यो पोइन्टसम्म पुगेर यो जोनबाट त रेजेक्सन खान्छ नै, पक्का खान्छ भन्ने किसिमको हाम्रो अब्जर्भेसन थियो। किन त भन्दाखेरि it has sweep the liquidity here हैन, यहाँ लिक्विडिटी स्विप गरेको अवस्था थियो। That's why our prediction was market will have, यदि मार्केट यहीँबाट माथि गयो भने पनि यो जोनबाट भनेको रेजेक्सन खाने सक्छ भनेर भनेको थिएँ। र रेजेक्सन पनि के भयो त भन्दाखेरि स्ट्रङ रेजेक्सन भएको देखिन्छ। सो यो जोनमा चाहिँ एक्चुअली हामीले हेर्ने हो भने भल्युम पनि बेसी आएको छ। सो स्मार्ट मनीको थोरै डिस्ट्रिब्युसन भएको हो भन्ने चाहिँ हो कि भन्ने चाहिँ हामीलाई यहाँ हामी देख्दछौँ। र अहिले अब यो वेन्सडे एन्ड थर्सडेको मार्केट कन्डिसन हेर्ने हो भने जसरी यो थ्री ब्ल्याक क्रोज बनेर चाहिँ मार्केट सो एक्सप्यान्डिङ क्यान्डल स्प्रेड साइजमा तल झऱ्यो, यो जोनमा चाहिँ यो जोनले थोरै रियाक्सन दिने कुरामा त हामी फेरि करिब करिब ढुक्कै थियौँ। सो रियाक्सन के दियो त भन्दाखेरि this candle, यो स्पिनिङ टप क्यान्डल जुन बन्यो त्यो reaction. So very next day the last of the week हैन के भयो त भन्दाखेरि फेरि बेरिस मारुबोजु क्यान्डल बनेर यसको योभन्दा मुनि लोमा क्यान्डलले क्लोजिङ दियो। सो it means अब हामी के बुझ्न सक्छौँ त भन्दाखेरि अघि मैले विकली पोइन्ट अफ भ्यूबाट तपाईँहरूलाई जुन बायास मैले देखेको थिएँ त्यसलाई डेली टाइम फ्रेमले पनि त्यसलाई चाहिँ के भने रेस्पेक्ट गरेको हो कि भन्ने चाहिँ देखिन्छ। So from our daily point of view also market चाहिँ अब यो जोन, मैले येलो जोन यो जुन बनाएको छु, येलो जोनमा चाहिँ मार्केट आउने सम्भावना चाहिँ धेरै नै छ। अब सो येलो जोनमा पनि अझ तपाईँले रिफाइन जोन बनाउने हो भने चाहिँ तपाईँको यो जोन अझ रिफाइन हुन्छ हैन। यो जोनमा मार्केट आएर चाहिँ यस जोनबाट एउटा अपवर्ड मोमेन्टम चाहिँ फेरि दिन्छ। त्यो अपवर्ड मोमेन्टममा त्यो स्ट्रेन्थ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। यदि त्यो अपवर्ड मोमेन्टममा स्ट्रेन्थ हामीले चाहिँ पायौँ भने चाहिँ मार्केट चाहिँ यो 2200को यो लाइन यो पोइन्टसम्मको यात्रा चाहिँ तय गर्न सक्ने अवस्था पनि हुनसक्छ। सो यो जोनलाई पनि भत्कायो भने चाहिँ मार्केट चाहिँ सिधै चाहिँ यो फेरि 2000 होइन हामी 1900को फिगरतिर मार्केटलाई देख्नेछौँ केही समय हैन। माथि जानलाई गाह्रो पर्छ यो जोनलाई पनि भत्कायो भने। अब माथि यहाँबाट माथि जाने हो भने यही जोनबाट चाहिँ उसले जाने तर्खर गर्नुपर्छ। कारण के त भन्दाखेरि जुन यो इम्पल्सिभ हाम्रो एउटा मुभ छ, इम्पल्सिभ पछिको यो अहिले चाहिँ एउटा चाहिँ 1 2 3 मुभ जस्तो हैन, भनेको मतलब 1 to 3 move जस्तो चाहिँ मोमेन्टममा चाहिँ झरिराखेको हो कि भन्ने चाहिँ हामीले त्यो अनुमान लगाउन सक्दछौँ अहिलेलाई। सो यो जोन हाम्रो लागि very very important zone. So my friends, अब नेक्स्ट विक अनवार्ड यो जोनलाई तपाईँले आफ्नो चार्टमा पनि मार्क गरेर बस्नुहोला र यो जोनमा आइसक्दाखेरि तपाईँले इन्डिभिजुअल स्टक वा सेक्टर वाइज बाई सेटअप बनेका स्टकहरूमा चाहिँ for some time as a short term trader तपाईँले इन एन्ड आउट गर्ने अपर्च्युनिटी पाउन सक्नुहुनेछ, या चाहिँ भनौँ थोरै प्रफिट बुकिङ मेकिङ अवस्था रहन सक्छ भनेर यहाँहरू समक्ष मैले राखेँ। अब जाउँ साथीहरू नेप्सेको इन्ट्राडे पर्सपेक्टिभमा। इन्ट्राडे पर्सपेक्टिभमा के भएको छ त भन्दाखेरि यो जुन यो साइडमा यो जोनमा लिक्विडिटी स्विप गरिसकेपछि एउटा इम्पल्सिभ मुभ दिएको थियो। त्यो इम्पल्सिभ मुभ पछि चाहिँ यो केही समय यो जोनमा चाहिँ मार्केट चाहिँ खेलेर त्यसपछि फेरि अर्को इम्पल्सिभ मुभ दियो, तर यो जोनबाट रिजेक्सन आउने चाहिँ यसमा चाहिँ करिब करिब पक्कापक्की जस्तै थियो हाम्रो। किनभने भएको के थियो त भन्दाखेरि liquidity sweep structure break, okay, liquidity sweep and structure break भइसकेपछि यहाँको चाहिँ जुन चाहिँ सप्लाई जोन छ त्यो चाहिँ स्ट्रङली एक्ट गर्छ त्यसले। सो उसले स्ट्रङली एक्ट गर्यो, यहाँबाट थोरै एउटा करेक्टिभ मुभ मात्र आएर यहाँ यो जोनबाट जान्छ कि भन्ने हाम्रो चाहिँ एउटा चाहिँ आशलाई पनि के गर्यो त भन्दाखेरि यो जोनमा थोरै समय यो खेलेर त्यसपछि यहाँ फेरि अर्को लिक्विडिटी स्विप गरेर स्ट्रक्चर ब्रेक गरिदिएको अवस्था छ। So from intraday perspective also है, हामी चाहिँ बुलिस अर्को हप्ता सन्डे मार्केट ओपन हुँदाखेरि बुलिस त्यतिखेर मात्र हुन सक्छौँ जतिखेर यो क्यान्डलको यो हाईलाई ब्रेक गरेर मार्केट माथि क्लोजिङ दिनु पर्यो इन्ट्राडे टाइम फ्रेममा। त्यो भनेको मतलब कति त भन्दाखेरि 2095 को साइडमा गएर चाहिँ क्लोजिङ दिनु पर्यो। त सम्भावना के छ त भन्दाखेरि सम्भावना चाहिँ मैले यहाँहरूलाई यो पर्पल जुन बक्स बनाएको छु, market next week Sunday market open हुँदाखेरि यो पर्पल जोनमा मार्केट त्यतिसम्म आएर फेरि त्यहाँबाट बिस्तारै यसले रिजेक्सन खाँदै यो येलो जोन जुन डेली टाइम फ्रेमबाट मैले देखाएको तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ स्ट्रङ बाइङ जोन छ, डिमान्ड जोन छ, त्यो जोनमा आएर चाहिँ मार्केटले चाहिँ एउटा त्यसपछि बल्ल एउटा चाहिँ इम्पल्सिभ मुभ दिने सम्भावना छ भनेर चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु। सो यो जोनलाई चाहिँ हजुरले इन्ट्राडे पर्सपेक्टिभमा पनि मार्केट ओपन भइसकेपछि हेर्दै गर्नुहोस् र डेली टाइम फ्रेममा पनि यो जोनमा आइसकेपछि तपाईँले कतिपय स्टकहरूमा चाहिँ बाई सेटअपहरू भएका स्टकहरू तपाईँले भेटाउन सक्नुहुने अवस्था हुन सक्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले नेप्सेको विकली अपडेट यहाँ टुङ्ग्याएको छु। पुनः एकपटक तपाईँ पनि smart money concept, volume spread analysis र प्राइस एक्सनमा मास्टरी गर्न चाहनुहुन्छ र मेरो लाइफ टाइम मेन्टरसिप प्याकेजमा तपाईँ जोइन हुन चाहनुहुन्छ भने मलाई तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ 9851181779 मा वाट्सएप गरेर। त साथीहरू भिडियो आशा छ भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण साबित भएको हुनुपर्दछ। अन्तिमसम्म साथ दिनुभएकोमा, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु र तपाईँको समय तपाईँको पल शुभ होस् भन्दै, तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुने अनुमति चाहे। नमस्कार।